दर्शकवृन्द नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ यस नेपाल एचडी युट्युब च्यानलमा। आज पनि एउटा फरक भिडियोको साथमा यहाँहरू माझमा उपस्थित भएका छौँ। साथै तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
ओके गाइज, सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज पनि एउटा नयाँ भिडियोको साथमा हामी यहाँहरू माझमा उपस्थित भएका छौँ। गाइज, यो चाहिँ ताप्लेजुङको तोकमे बजार हो। अहिले चाहिँ हामी ताप्लेजुङको तोकमे बजारबाट चाहिँ काबेलीसम्मको यात्रामा निस्किसकेका छौँ। हाम्रो अगाडि दुईजना साथीहरू लाक्पा एन्ड डिबी दाई अगाडि यहाँ हुनुहुन्छ। यहाँनिर चाहिँ पेट्रोल पम्प पनि छ गाइज। अहिले चाहिँ हामी यहाँ पेट्रोल पम्प आइसकेका छौँ। अब हामी टक्कसँगले यहाँ गाडीमा तेल हाल्ने हो, त्यस पछाडि हामी सरर काबेलीतिर लाग्ने हो है गाइज। ओके गाइज, हामीले तेल हालिसकेका छौँ। अहिले हामी निस्किसकेका छौँ। तेल हालिसकेर अगाडि जाँदै हुनुहुन्छ हाम्रो दुईजना ब्रदरहरू। एकदमसँगले आज खतरा घाम लागिराखेको छ। आज चाहिँ मौसम एकदमै राम्रो छ गाइज, घाम लागिरहेको छ। शुक्रबार चाहिँ ताप्लेजुङ बजार पुरै बन्द हुन्छ। त्यस पछाडि चाहिँ टक्कसँगले ताप्लेजुङ बजारका मान्छेहरू चाहिँ प्रायः शुक्रबार काबेली बजारमा जाने गर्दछन्। प्रायः जसो मानिसहरू ताप्लेजुङ बजारमा गर्मी बढ्दै गएपछि चाहिँ टक्कसँगले काबेली बजारमा जाने, स्विमिङ हान्ने गर्छन् ताप्लेजुङके बासिन्दाहरू चाहिँ गाइज। हेर्नुहोस्, अहिले चाहिँ हामी यहाँनिर हिटी बजारमा आइसकेका छौँ गाइज। यो चाहिँ हिटी बजार हो। ओके गाइज, हाम्रो भिडियो कस्तो लाग्छ अन्तिम समय हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त गाइज हाम्रो च्यानललाई। यो चाहिँ बानन्दे चोक हो गाइज, बाटो बिग्रेर धुलाम्मे भएको छ। एकदमसँगले यहाँनिर हामी जति जति तल झर्दै गयौँ गाइज, त्यति नै यहाँनिर गर्मी भएको छ। यत्रो बाइकमा हिँड्दा पनि हामीलाई चाहिँ टक्कसँग तातो हावाले हानिरहेको छ। अगाडि हाम्रो दुईजना ब्रदरहरू एकदम स्पिडमा उडिरहेका छन्। यसलाई चाहिँ ल्याङ्बा चोक भन्छ है त गाइज। एकदमसँगले अगाडि हाम्रो ब्रदरहरू जाँदैछन्। यो चाहिँ ल्याङ्बाको पहिलो टर्निङ हो गाइज। यहाँभन्दा उँधो चाहिँ टर्निङै टर्निङ छ। यहाँनिर चाहिँ लगभग 6-7 वटा चाहिँ टर्निङै टर्निङ, नजिक नजिकमा टर्निङ नै धेरै, टर्निङ नै टर्निङ छ गाइज। हेर्नुहोस्, यो चाहिँ पहिलो टर्निङ हो। मन्दिर पनि बनाएको छ यहाँनिर।
यसको चाहिँ टक्कसँगले ब्रेक लागेन कि गाइज, ओह्रालोमा तातिएर डिस्क तातिसक्यो। यसलाई के गरौँ?
यो बाइकको
कसैलाई पिसाब आएको छ?
नेपालीको सल्लाह मिल्ने नै चुल्लु।
अँ सही बात है।
ओके, तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला है।
ट्रेनिङ सरले चाहिँ पिसाब फेरेर बाइकको ब्रेक सेलाउने कुरा गर्दैछ।
हामी टक्कसँगले यो आँपको
टक्कसँगले यो चाहिँ गाइज यहाँ हेर्नु, यो चाहिँ तातिसक्यो क्या, एकदम दह्रो तातिसकेछ, ब्रेक लाग्दै नलाग्ने भएको छ।
टक्क ताप्लेजुङ बजारबाट हामी ल्याङ्बा टर्निङमा छौँ है डिबी दाई।
ल्याङ्बा टर्निङ गाइस यो।
ल्याङ्बा टर्निङमा आइपुग्दा चाहिँ यो 12वटा टर्निङ छ। यो 12वटा टर्निङमा यो गाडीले अलिकति ब्रेक लजाए जस्तो छ क्या, लाग्नै छोडो।
नाङखोलेङ हो यो टक्कसँगले।
पारिपट्टि टक्क त्यता त्यता जाने हो सेसम्बु।
यो दोखु हो, यो नाङखोलेङ हो है।
यो पारी गाउँ चाहिँ तेन्जिङको पुरानो ससुराली गाउँ हो।
यो पारी पुरै।
हो हो, सही कुरा गर लाक्पाले। मेरो ससुराली गाउँ हो यो।
यो गाउँ चाहिँ
पदम दाईको ससुराली गाउँ कता हो?
ल नाचौँ नाचौँ नाचौँ, ठोकौँ न डान्स।
ए लडी बढी, ए लडी बढी, ए गीत पनि बजाउन, अब डान्स हानिदिने हो क्या गाइज।
सबैले भन्छन् गुड फ्राइडे, आफू त यस्तै एभ्रिडे। ओ आफू त यस्तै एभ्रिडे।
डिबी दाई हिँड्नु। ओहो हो हो हो,
लाग्यो अलिअलि। आहै मिठो तिम्रो
मुस्कानैमा
माया तिम्रो
मुहारैमा। हाम्रो गाइजहरू उडिसकेको छ यहाँबाट चाहिँ पारामा। हाम्रो चाहिँ ब्रेकमा ओह्रालोमा यो टर्निङमा ब्रेक तात्तेकोले गर्दा केही समस्या, ब्रेकमा केही समस्याका आएका कारणले चाहिँ हामी एकछिन बस्यौँ, हिँडिसकेका छौँ गाइज। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर एन्ड कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सेसम्बु बजार हो यो। यहाँनिर चाहिँ टक्क ट्रकले बाटो छेकिसकेको छ, गाडी आइसकेको छ। यो चाहिँ मेची राजमार्ग हो, तर हेर्नुहोस् गाइज यहाँनिर यो बाटो एकदम साँघुरो छ क्या। यहाँनिर चाहिँ कुनै ठुल्ठुलो ट्रकहरू साइड लाउन चाहिँ एकदम गाह्रो हुन्छ। यहाँनिर बाटो सानो छ, सानो सानो गाडीहरू त सजिलै साइड लाग्छ, तर ठुल्ठुलो गाडीहरू आयो भने चाहिँ एक्कासी यहाँनिर झ्याप्प झ्याप्प रोक्नुपर्ने अवस्था आउँछ। यस्तै छ, के गर्नु हजुर। म्याखा बजार हो है, म्याखा चोक हो यो चाहिँ गाइज। यहाँनिर चाहिँ गाडी साडी चेकिङ हुन्छ र गाडीहरू चेकिङ हुन्छ, आउने जाने गाडी तलबाट आउने र माथिबाट जाने गाडीहरूको चाहिँ यहाँ चेकिङ हुन्छ है त गाइज। मलाई चाहिँ स्विमिङ हान्न आउँदैन, अरू साथीहरूले स्विमिङ हान्ने छन्। आज पदम दाईले स्विमिङ हान्नुहुनेछ, डिबी दाईले स्विमिङ हान्नुहुनेछ, खत्रै स्विमिङ हान्नुहुनेछ। एकदम तात्तिरहेको छ, जिउ तात्तेर हप हपी भइसकेको छ गाइज। अब चाहिँ टक्कसँगले काबेली बजारमा जाने हो, लुगा खोलेर एकदमसँगले पानीमा हाम फालिहाल्ने हो त गाइज। हेर्नुहोस् यहाँनिर एकदम गर्मी छ, घाम लागेर बहुत पाक्नै लागिसकेका छौँ गाइज हामी। यहाँनिर लास्टै गर्मी छ। ताप्लेजुङ बजारमा त यति साह्रो गर्मी छैन, तर यो तल तल झर्दै गइसकेपछि एकदम हपहपी गर्मी हुँदै जान्छ। शुक्रबार चाहिँ प्रायः जसो ताप्लेजुङ्गे वासीहरू चाहिँ काबेली बजारमा आउने गर्छन् घुम्नको लागि, रमाइलो गर्नको लागि, स्विमिङ गर्नको लागि। एकदम रमाइलो ठाउँ पनि छ काबेली बजार। अहिले चाहिँ हामी काबेली बजार पुग्न लागिसकेका छौँ गाइज। यो टर्निङ सकेपछि टक्क काबेली बजार आउँछ, देख्न सक्नुहुनेछ। यहाँनिर यो चाहिँ ताप्लेजुङ हो, पारिपट्टि पाँचथर हो। काबेली बजारको पुल हो गाइज, देख्न सक्नुहुनेछ। ओके, अहिले चाहिँ हामी टक्क काबेलीको पुलमा आइसकेका छौँ। अब गाडी साडी यहीँ पार्किङ गर्ने हो, त्यस पछाडि खोलामा स्विमिङ हान्न जाने हो अनि माथि पारी बजारमा जानेछौँ हामी गाइज, देख्न सक्नुहुनेछ। ओके गाइज, हाम्रो भिडियो यहीँ टुङ्गिने छ। भिडियो कस्तो लाग्छ लाइक सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। अब चाहिँ हामी स्विमिङ गर्नको लागि खोलातिर जानेछौँ। हामीले यो खोलामा स्विमिङ गरेको भ्लग चाहिँ अगाडि नै अपलोड गरिसकेका छौँ। साथै हाम्रो भिडियो कस्तो लाग्छ लाइक सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Padam vlog technical thing YouTube च्यानललाई पनि लाइक सेयर एन्ड कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।